आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। अब सुन्नुहोस् समाचार विस्तारमा।
जीटीए चेयरम्यान अनित थापाले कालेबुङमा आएर यहाँ 40 बेडको क्वारेन्टाइन होम बनाउनमा व्यस्त हुनका साथसाथै तिनले विभागीय प्रमुखहरूसित लगातार समन्वयन सभाहरू गरिरहेका छन्। यसको साथै यहाँ खोलिएका क्वारेन्टाइन होमहरूको जानकारी उनले बारम्बार लिइरहेका छन् अनि त्यहाँ भोजनको उचित व्यवस्था गरिनुपर्ने कुरामाथि पनि काम गरिरहेका छन्। यसको साथै नगरपालिकाद्वारा यहाँ कम्युनिटी किचन सुरु गर्न गइरहेको विषयमा पनि उनले निगरानी राखिरहेका छन्। आज आइतबार मेला ग्राउन्डमा नगरपालिकाद्वारा सुरु गर्न गइरहेको यसै कम्युनिटी किचनलाई कसरी सुरु गर्न सकिन्छ यसको जानकारी लिन तिनी पुगेका थिए।
यो जुन तपाईँले हस्पिटलको कुरा गरिहाल्नु भयो पहिला, त्यो म डेली आफू जाँदैछु, उहाँ काम भइरहेको छ स्पिड। अझै मलाई 2 दिन जस्तो लाग्छ अरू समय, किनभने यो सजिलो कुरा होइन बनाउनु, सेटअप बनाउनु भनेको सबै सामानहरू आइसक्यो, खट्नेले खटिरहेछ, म एभ्रिडे भिजिट गरिरहेको छु। त्यो सेक्सन मलाई 2 दिनसम्ममा हामीले त्यो एउटा सेटअप दिनु सक्छौँ, एकदम मलाई जहाँसम्म विश्वास छ। र आज हामी हेर्दैछौँ, आज हिजोको भन्दा धेरै मान्छेले कोअपरेट गरिरहेछ, हिजोको भन्दा धेरै भिड कम भइरहेछ। यसरी नै गयो भने हामी यो भाइरस मुक्त हुन सक्छौँ भन्छौँ। र पनि हामीले देख्दैछौँ धेरै मान्छेले दुःख पाइरहेको छ। म्युनिसिपालिटीले एकदमै हेर्नुहोस्, योपालि मैले हेरेँ खरसाङ कालिम्पोङ म्युनिसिपालिटीले जुन प्रकारले फिल्डमा आएर काम गरिरहेछ त्यो साँच्चै नै एकदमै सराहनीय छ। र अझै पनि हामीले हेर्नुहोस् काम गर्दै गएपछि कहाँ कहाँ हाम्रो के के गर्नुपर्छ, किन अगाडिको दिन हामीले के छ देखेको छैनौँ। किन भाइरस त भयो भयो, लो भाइरसले हामीलाई धेरै इफेक्ट गरिसक्यो, तर मान्छेलाई भाइरस सँगसँगै भोकबाट पनि बचाउनु छ। हेर्नुहोस्, यो भोकबाट बचाउनु त हाम्रो पहल म्युनिसिपालिटीले गरिरहेको छ, दिनरात मैले हेर्दैछु। तर अब हामी जग्गा हेर्नु ठाउँ ठाउँ हेर्दैछौँ। हामी अब यो कालिम्पोङ म्युनिसिपालिटीले अब आज हामी गएर सेटअप गर्छ, कम्युनिटी किचन स्टार्ट गर्छ कालिम्पोङमा। र यसबाट हामीले सबैजनालाई जहाँ पनि खाना प्रब्लम छ हेर्नुहोस्, यो क्वारेन्टाइन सेन्टरको क्वालिटी भएको छैन, कुनै के भएको छैन, कसले पाएको छैन भन्ने एउटा हामीमाथि आइरहेको छ चिजहरू। र यसलाई चाहिँ हामीले अब चाहिँ टोटल यो कम्युनिटी किचनबाट कन्ट्रोल गर्छौँ। र जसले पनि जे पनि हामीलाई गर्नु छ, उहाँहरूको हेल्प गर्नु छ, उहाँहरूले के गर्नु छ सबैले यहाँबाट, किन यहाँबाट निक्लेको फुड क्वालिटी चेक गरेर पठाउनुपर्छ हामीले। किन यो चिज चाहिँ हामीले देख्दैछौँ, अब सबैले गरिरहेछ, गर्नेलाई हामी धन्यवादै दिन्छौँ। तर अब रिस्क जोन बढ्दै गयो हेर्नुहोस्, कहाँबाट फुड आउँदैछ र कस्तो फुड जाँदैछ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ, सबै कुरामा ध्यान दिनुपर्छ।
सिक्किमको विपक्षी पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्टले राज्यमा झट्टै कोभिड-19 टेस्टिङ ल्याब स्थापना गर्नुपर्ने माग गरेका छन्। पार्टीका प्रवक्ता एनके सुब्बाले आज पत्रकार सम्मेलन गरेर सिक्किमे जनताको पक्षमा राज्य सरकार समक्ष यो माग राखेका छन्। उल्लेखनीय छ, अहिले राज्यमा कोभिड-19 कोरोना भाइरसको जाँचको निम्ति सेम्पल सिलगढीको नर्थ बेंगल मेडिकल कलेज पठाइने गरेको छ। कोभिड-19लाई महामारी घोषित गरेको एक महिना हुँदा पनि सिक्किम सरकारले राज्यमा टेस्टिङ ल्याब स्थापना गर्न नसकेको भन्दै एसडीएफ पार्टीले कडा आलोचना गरेको छ। यो महामारी अझै बढेर जाने सम्भावनालाई ध्यानमा राखेर सरकारले चाँडोभन्दा चाँडो एउटा मेडिकल एक्सपर्ट कमिटी गठन गर्नुपर्ने, जसले सरकारलाई समय समयमा उचित सुझाव दिने पनि पार्टीले माग गरेका छन्।
एक नम्बर कुरा, आज महामारीको 12औं दिन हो। लगभग कोरोना भाइरसको पेन्डामिक नै घोषित भएको त एक महिना भयो र कोरोना भाइरसको प्रकोपमा संसार आएको चाहिँ लगभग 4 महिना भइसकेको छ। जबदेखि हामीले वुहान चाइनामा गऱ्यौँ भने त्यसलाई जोडेर आयौँ भने 4 महिना भइसकेको छ। अनि यति लामो अवधिमा आजसम्म हाम्रो सिक्किम सरकारले बार बार भन्छ कि हामीले फुल्ली प्रिपेयर्ड छौँ, हामी फर्स्ट स्टेट हो है जसले चाहिँ कोरोना भाइरसको बारेमा पहल चल्यौँ, ठिकै छ त्यो कुरा भन्छ। तर अब जनताले यसलाई राजनीतिकरण नसम्झिदिनुहोस्। कारण नम्बर 1 कुरा, यस्तो महामारीमा हामीले राजनीतिकरण गर्दैनौँ पनि, गर्नु हुँदैन पनि है। र आज हामी जे राखेको छौँ तपाईँहरूको अगाडि, जे कुराहरूमा हामी तथ्य र सत्यमा बोल्नेवाला छौँ, कागज राखेर बोल्नेवाला छौँ, त्यो कुरा चाहिँ जनता सुरक्षित होस्। यो कोभिड-19को जुन आज महामारी छ, अहिले बिहानको जुन अहिले भर्खरको जुन आएको छ, वर्ल्डभरिको फिगर हेर्नु पऱ्यो 10 लाखभन्दा ज्यादा मान्छेहरू सङ्क्रमित भइसकेको छ र यसमा 50,000भन्दा ज्यादा मान्छे चाहिँ मरिसकेको छ। र इन्डियामा अहिले भर्खरको मैले रिपोर्ट लिँदाखेरि लगभग 3,113जना मान्छे चाहिँ पोजिटिभ सङ्क्रमित भइसकेको छ यो, र 77जना मान्छेको मरण भइसकेको छ। यो एउटा यस्तो खालको पेन्डामिक फैलो संसारमा यो कहिले भएको थिएन। एनिवे, र आउँ अब सिक्किममा। र यो कुराको तयारीमा अहिलेको वर्तमान सरकारले मैले अघि भने जस्तो धेरैपल्ट यो भनिरहेको छ है, मुख्यमन्त्रीले दिइरहेको छ, उहाँको प्रेस मिडियाको प्रवक्ताले दिइरहेको छ। म धेरै पछाडि जान चाहदिनँ। जस्ट उहाँले हिजो अस्ति 29 तारिक हुनुपऱ्यो मार्चमा उहाँले एउटा भिडियो प्रेस कन्फरेन्स गर्नुभयो। त्यसमा अचम्म कुरा के लाग्यो भने यस्तो महामारीको समयमा त्यही पुरानो कुरा नै रिपिटेड छ। हामी तयारी छौँ, हाम्रोमा त्यही भेन्टिलेटर छ, क्वारेन्टाइन छ, आइसोलेसन छ, पिपी छ, चामल छ वगेरा वगेरा, ओके। तर मेन कुरा जुन कुरामा चाहिँ हामी एसडीएफ पार्टी र आज सिक्किमे सचेत सिक्किमे समाजले इन्टेलेक्चुअलले कुरा राख्नु थालेको छ, कोभिड-19को टेस्टिङ फेसिलिटी चाहिँ आजसम्म सिक्किममा किन बनेन भन्ने कुरामा चाहिँ उहाँ बहुत दूर जानुहुन्छ, कहिले पनि यो कुराको एन्सरै गर्दैन। र I want to रिकल, त्यो दिन एकजना भाइ सायद रिन्जिङ वाङचुक भोटिया होला, उहाँ रङ्गेको हुनुहुन्थ्यो होला, उहाँले क्वेसन राखे कि सर कोभिड-19को यो कन्टेनमेन्ट फाइटमा चाहिँ एउटा चाहिँ टेस्टिङ हो, एउटा चाहिँ सोसल डिस्टेन्सिङ हो भने क्लियरली तपाईँले पनि सुन्नुहोस्, क्वेसन एन्सर राउन्डमा छ। उहाँले जवाब दियो खालि यो टेस्टिङको बारे, फेरि सरी त्यो भाइले भन्नुभयो टेस्टिङको बारेमा सर पुणेमा एउटा टेस्टिङ किट बनिँदैछ, त्यो हामीले सिक्किममा इस्तेमाल गर्दा के होला भन्दा उहाँले म पत्ता गर्छु मात्रै भने हेर्नुहोस्। र यत्रो ठुलो एउटा भिडियो प्रेस कन्फरेन्स जब मुख्यमन्त्री बस्छ, देशलाई सरी एउटा राज्यलाई उहाँले यसको बारेमा पुरा स्पष्टीकरण गर्नु पऱ्यो नि। कारण आज हामी एसडीएफ पार्टीबाट मात्रै ठोकुवा होइन, यो एसडीएफ पार्टीको मेनिफेस्टोमा कुरा गरेको होइन, एसकेएम पार्टीको मेनिफेस्टोमा कुरा गरेको होइन, यो जनताको एउटा ज्यानमालको कुरा छ।
केन्द्र सरकारको गृह मन्त्रालयबाट हिज लकडाउन अवधिमा चिया बगान खोलिनुपर्ने भनेर जुन दुर्भाग्यपूर्ण निर्देश आएको छ, त्यसलाई गोर्खा जनमुक्ति मोर्चा डीटीडीपीएलयूले घोर विरोध जनाएको छ। डीटीडीपीएलयूका कार्यकारी अध्यक्ष जेबी तामाङले सहरमा पुलिस प्रशासनले लाठी लगाउँदै जनसाधारणलाई घरभित्र बस्न लगाउँदैछन्, तर चिया बगानका श्रमिकहरूको ज्यानमाथि किन खेलवाड भइरहेछ, यस कुराको केन्द्र सरकार, राजु विष्ट अनि घटक दलहरूले जवाफ दिनुपर्छ भनी माग गरेका छन्।
र विशेष गरेर हामी भन्नु चाहन्छौँ कि बजारमा बस्ने मान्छेलाई पुलिस लगाई लगाई डन्ठा लगाउँदै घरभित्र राख्छ भने हामी कमानमा बस्ने मान्छेलाई चाहिँ फेरि किन कमानमा जा भन्दैछ। र यो विषयले लिएर आज देशको प्रधानमन्त्रीले जसले चिया बेचेर म प्रधानमन्त्री भएको भन्छ भने उहाँले सोच्नुपर्छ। अनि टी बोर्डको मेम्बर हाम्रो सांसद राजु विष्टज्यू कुन चाहिँ दुलोमा पसेको छ, अनि अन्य पनि पार्टीकोहरू पनि टी बोर्डको मेम्बर हुनुहुन्छ। र आज उत्तर बङ्गालमा 4.5 लाख श्रमिकहरूले काम गर्छ। यो श्रमिकहरू चाहिँ के कुन चाहिँ देशको हो? त्यसो भने हामी चाहिँ भारत सरकार भारत देशको होइनौँ र यो कानुन जुन प्रकारको कानुन बनाएको छ यो कानुनले आज हामीलाई चाहिँ कहाँको भनेर चाहिँ यस्तो प्रकारको आज हेलचेक्राइ गर्दैछ। र हामी देशको प्रधानमन्त्रीलाई भन्नु चाहन्छौँ कि उहाँले म चिया बेचेर प्रधानमन्त्री भएको भन्छ भने यो चिया टिप्ने श्रमिकहरूको लागि चाहिँ आज कानुन किन यस्तो बनाउँदैछ? आज चिया बगानमा लाखौँ लाखौँ श्रमिकहरूले कमानमा काम गर्छ, चिया बगानमा काम गर्छ। त्यति मात्रै नभएर हाम्रो श्रमिकहरू पनि त एउटा टाउवामा भेला हुनु पर्यो, 150 जना, 200 जना, 100 जना, नभने फ्याक्ट्रीभित्र पनि 30 देखि 40 जना मान्छे भेला भएर काम गर्नुपर्छ। साथसाथमा आज बगानमा कुनै पनि मालिकहरूले स्टक गरेको छैन, न कोइला थुपारेको छ, नानीर आज न ग्यास थुपारेको छ, न अन्य डिजेलहरूको व्यवस्था केही पनि त छैन। फ्याक्ट्री चलाउने सबै बाहिरबाट ल्याउनु पर्यो, सिलगढीबाट ल्याउनु पर्यो, कलकत्ताबाट ल्याउनु पर्यो। आज यो बिमारी भन्ने कुरो गाउँमा उब्जिने बिमारी होइन, यो त बाहिरबाट आउने बिमारी हो। आज बाहिरको मान्छेलाई हामीले रोकेको छौँ भने यदि बाहिरको गाडीहरू पनि त हामी आउनु दिँदैनौँ नि त। आज ग्यास बोक्ने गाडी गाउँमा आउनु भएन, कोइला बोकेर सिलगढीबाट गाडी गाउँमा आउनु भएन नि त। त्यो कारणले गर्दामा म सम्पूर्ण चियाबारीमा बस्ने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीलाई पनि आह्वान गर्छु, जुन प्रकारले लकडाउन 21 दिनको जुन चाहिँ घोषणा भएको छ, राज्य सरकारले पनि गरेको छ, केन्द्रले पनि गरेको छ, त्यसैलाई मानिलिएर सम्पूर्ण चियाबारीमा बस्ने श्रमिक दाजुभाइ दिदीबहिनीहरू पनि चुपचाप घरभित्रै बसिदिने हामी डिटिपिएलको तर्फबाट तपाईँहरूलाई नम्र निवेदन गर्छौँ।
सिन्कोना बगानको चारैवटा अस्पताल मङ्पु, रोङ्गो, मनसोङ अनि लाटपञ्चारमा इन्फ्रारेड थर्मल मसिन आइपुगेपछि आपतकालीन सेवा समितिको मङ्पु लब्दा समष्टिको पक्षबाट जीटी अध्यक्ष अनित थापालाई धन्यवाद दिएका छन्। आज मात्र सिन्कोना बगानको चारैवटा अस्पताल मङ्पु, रोङ्गो, मनसोङ अनि लाटपञ्चारमा इन्फ्रारेड थर्मल मेसिन आइपुगेको छ। मङ्पु लाब्दा समष्टिको जनताको पक्षबाट मोर्चा नेता राम पोखरेलले जीटी अध्यक्ष अनित थापा अनि स्वास्थ्य विभाग अधिकारीलाई धन्यवाद दिएका छन्। आज सिन्कोना बगानको चारैवटा अस्पतालमा इन्फ्रारेड थर्मल मसिन आइपुगेको जनाउँदै मोर्चा शीर्ष नेतृत्व गगन राई, अनिल थापा, विज्ञान मिश्र, सुदेश थापा, राम पोखरेल अनि दिव्य बमजनले उक्त मसिनले नै मङ्पु अस्पतालका डाक्टरको हातबाट स्वास्थ्य जाँच गराए।
यसरी आपतकालीन सेवा समितिले जीटीए अध्यक्ष अनित थापालाई धन्यवाद दिएका छन्।
विशेष गरेर हामी मङ्पु लाब्दा समष्टि आपतकालीन सेवा समितिको तर्फबाट हाम्रा माननीय कार्यपाल माननीय अनित थापाज्यूलाई हामी सम्पूर्ण मङ्पुवासीको तर्फबाट हामी आभार व्यक्त गर्दछौँ, धन्यवाद दिँदछौँ। उहाँले हाम्रो मङ्पुवासीको निम्ति एउटा ठुलो पदक्षेप लिएर यहाँ हामीलाई इन्फ्रारेड थर्मोमिटर उहाँले चारवटा हस्पिटलमा उहाँले पठाइदिनु भएको छ। सँगसँगै आज हामी हाम्रो मङ्पु मेडिकल अफिसरसँग हामीले अब यो उहाँको हातमा नै हो एउटा यो इन्फ्रारेड थर्मोमिटर उहाँले लिइरहनु भएको छ। हामी सबैको उहाँले चेक पनि गर्नुभयो र यसरी आज उहाँले भोलिदेखि अब सबै मङ्पुवासीको सम्पूर्ण आउने जतिको उहाँले यही माध्यमद्वारा उहाँले चेक गर्नुहुनेछ र यो एउटा साधन हामीले प्राप्त गरेका छौँ। यो साधन प्राप्त गर्नुको पछाडि हाम्रा माननीय महासचिव हाम्रा कार्यपाल अनित थापाज्यूको मङ्पुवासीप्रतिको ठुलो माया हामीले पाएका छौँ र यसरी नै आउने दिनहरूमा पनि उहाँले मङ्पुवासीलाई यो कोरोना भाइरसदेखि मुक्त गराउनको निम्ति, बचाउनको निम्ति फेरि पनि उहाँले जे जस्तो मेडिकल सेवाहरू हुन्छ उहाँबाट हामीले प्रदान पाउनेछौँ भन्ने हामीले आशा गरेका छौँ र हामी सम्पूर्ण आपतकालीन सेवा समितिको सदस्य सम्पूर्णबाट हाम्रो माननीय अनित थापाज्यूलाई हामी मुरी मुरी धन्यवाद दिँदछौँ।
वर्तमान समयमा कोरोनाको वैश्विक महामारीले देश र राज्य नै अस्तव्यस्त भइरहेको बेला पनि ब्लड ब्याङ्कमा रगतको अभाव चलिरहेकोले पुलिस प्रशासनको पक्षबाट स्वेच्छा रक्तदान शिविरको आयोजना गर्दै केवल पुलिस कर्मचारी औ सिभिक भलिन्टियर्सहरूलाई समेटेर रक्तदान गर्ने क्रममा आज कालचिनी थानाको आयोजनामा कालचिनी इन्डोर स्टेडियममा कालचिनी थानाको पुलिस बलले स्वेच्छा रक्तदान गरेको कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्यले जनाएका छन्। आज अपराह्न 2 बजेदेखि चलेको उक्त रक्तदान शिविरमा सामाजिक दूरीको नियमलाई पालन गर्दै स्वास्थ्य सचेतना अनुरूप कालचिनी थानाको लगभग 50 जना जति पुलिस र सिभिक भलिन्टियर्सहरूले स्वेच्छा रक्तदान गरेका थिए। रक्तदान शिविरको अवसरमा पुलिसको उक्त महत कार्यक्रमको निरीक्षण गर्न कालचिनी बीडीओ भूषण शेर्पा पनि आइपुगेका थिए। संग्रहित गरिएको रक्त युनिट अलिपुरद्वार ब्लड ब्याङ्कमा सुम्पिएको कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्यले जानकारी दिएका छन्।
থেকে একটা শুধু পুলিশ পার্সোনালের মধ্যে থেকে একটা স্বেচ্ছা ব্লাড ডোনেশন প্রোগ্রাম অর্গানাইজ করেছি। তো আমরা চারদিকে দেখছি আমরা কি একটা লকডাউনের পরিস্থিতি আছে, তো এখানে জমায়েত করা যাবে না, বিভিন্ন নিয়ম মেনে চলতে হচ্ছে মানুষের সেফটির জন্য। সুতরাং বিভিন্ন জায়গায় ব্লাড ডোনেশন ক্যাম্পও হচ্ছে না, তার ফলে একটা কীভাবে একটা রক্তে একটা মানে স্কারসিটি দেখা যাচ্ছে। তো সেখান থেকে আমরা চিন্তা ভাবনা করেছি এবং সব থানাতেই রক্ত দেওয়া হচ্ছে। আজকে আমরা কালচিনি থানার পক্ষ থেকে একটা সমস্ত নিয়ম মেনে সোশ্যাল ডিস্টেন্স মেনটেন করে একটা প্রত্যেকে ঠিকমতো স্যানিটাইজ করে এসব নিয়ম সাবধানতা অবলম্বন করতে হয়, এই তরফ থেকে আমরা একটা রক্তদান শিবির আয়োজন করেছি, যেখানে আমরা টার্গেট নিয়েছি 50, কারণ ম্যাক্সিমাম 50 ইউনিটের বেশি রক্ত দেওয়া যাবে না। তো আমরা 50 ইউনিট আজকে আমরা রক্ত দিয়ে আমরা 50 ইউনিট রক্ত আমরা আলিপুরদুয়ার ব্লাড ব্যাংকে তুলে দিচ্ছি, এটা সাধারণ মানুষের উপকারে।
ग्रासरुट फाउन्डेसन स्पोर्टिङ क्लब सोमबारे बजार अनि गोरुबथान युथ क्लबको संयुक्त आयोजनामा गोरुबथानको सोमबारे बजार परिसरमा स्प्रे गरियो। उक्त कार्यको निम्ति स्प्रे मसिन अपर फागु चिया बगानका प्रबन्धक एलके सोताङ अनि गोजोबोमो 43 नम्बर समष्टि जोन 2 का सचिव रतन थापाले प्रदान गरेका थिए। उक्त स्प्रे गर्नेहरूमा ग्रासरुट फाउन्डेसन सभापति मोतीलाल प्रधान, सचिव ओम प्रकाश कार्की, स्पोर्टिङ क्लबको पक्षबाट सचिव सुरज प्रधान, गोरुबथान युथको पक्षबाट जोशी भाइ विशेष रूपमा उपस्थित रहेका थिए। कालचिनी हेमिल्टनगञ्जका समाजसेवीहरूले सुरु गरेको एउटा वाट्सएप ग्रुप हेल्पिङ ह्यान्डद्वारा आज 100 प्याकेट खाद्यान्न सामग्रीको प्याकेट कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्यको हातमा आवश्यकहरूलाई वितरण गरून् भनी सुम्पिएको छ। हेल्पिङ ह्यान्ड वाट्सएप ग्रुपको पक्षबाट सपन कुमार देव र कुमारदीप चौधरीले वर्तमान कोभिड-19 को विकराल परिस्थितिमा देशव्यापी लकडाउन चलिरहेकोले दैनिक मजदुरी गरेर खानेहरूको अवस्था दयनीय बन्दै गइरहेकोले नै सपन कुमार देवको नेतृत्वमा हेल्पिङ ह्यान्ड वाट्सएप ग्रुपको पक्षबाट आगामी जति दिन ग्रुपले सक्छ खाद्यान्न सामग्री पुलिस प्रशासनलाई सुम्पने र उक्त खाद्यान्न सामग्री पुलिस मार्फत आवश्यक असहायहरूलाई प्रदान गरिने जनाएका छन्। आजदेखि उक्त 100 प्याकेट खाद्यान्न सामग्री वितरण सुरु गरेको र आगामी 7, 9 र 11 अनि 13 अप्रेलको दिन पनि यसरी नै थानालाई खाद्यान्न सुम्पिने हेल्पिङ ह्यान्ड वाट्सएप ग्रुपको पक्षबाट सुदीप कुमार चौधरीले जनाएका छन्।
समूह आफै गएर वितरण गर्दा भिड बढ्ने सम्भावनालाई ध्यानमा राखेर नै समूहले खाद्यान्न पुलिस मार्फत वितरण गरिने निर्णय लिएको पनि सपन कुमार देवले जानकारी गराएका छन्।
আর আমার সবথেকে ভালো লাগলো স্বপনদা যেই সিস্টেমে এটা বন্টন করার ব্যবস্থা করেছে। যেহেতু বর্তমান সময়ে আমাদের সরকারি নির্দেশ আছে বা আমাদের নিজের স্বার্থে, সমাজের স্বার্থে আমরা খুব একটা ভিড় করব না, কিন্তু আমরা এটাও জানি আমরা যদি সকলে মিলে এটাকে বন্টন করতে যাই স্বাভাবিকভাবে একটা ভিড়ের সৃষ্টি হবে। আমি স্বপনদাকে এই জন্য ধন্যবাদ জানাই, উনি যে আইডিয়াটা এখানে প্রয়োগ করেছেন যে আমরা প্রশাসনের মাধ্যমে এটা বন্টন করব, সঠিক সময়ে সঠিক সিদ্ধান্ত, সেই জন্য স্বপনদাকে আরও একবার ধন্যবাদ। আশা করি যেই দরিদ্র মানুষগুলো দিন আনি দিন খাই, তাদের কাছে কিছুটা হলেও এই অনুষ্ঠানের মাধ্যমে আমরা এগুলো পৌঁছে দিতে পারবো। আমাদের আশা একটাই, কেউ যেন অভুক্ত না থাকে। এবং আজকে এটার প্রথম দিন, আমরা আগামী 5 দিন ধরে এই বন্টন করব। একদিন বাদে একদিন, স্বপনদা, একদিন বাদে একদিন, একদিন বাদে একদিন আমাদের এই বন্টনটা হবে।
कोरोना भाइरसको रिपोर्टमा पोजिटिभ पाइएको एकजना घरमा काम गर्ने महिलाको सम्पर्कमा आएका जम्मा 23 जना मानिसहरूलाई शनिबार रातिदेखि कालेबुङको मारवाड प्यालेस वा मारवाडी पञ्चायत भवनमा क्वारेन्टाइनमा राखिएको छ। अर्कोतिर यहाँको दिशा क्वारेन्टाइन होममा जम्मा 24 जना मानिसहरूलाई क्वारेन्टाइन गरेर राखिएको छ भने अब कालेबुङ सहरमा जिल्ला प्रशासन अनि स्वास्थ्य विभागद्वारा तयार पारिएको दुईवटा क्वारेन्टाइन होममा बस्ने मानिसहरूको संख्या 47 जना पुगेको आँकडा सामु आएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat residency, near Nirmala convent hostel. Contact 9832350915, 9434001643।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
सुकेपोखरी थानाले सेलेम्बुङ तथा टर्जम चियाकमान माझको खोलाबाट आज एकजना अज्ञात व्यक्तिको शव उद्धार गरेको छ। प्राप्त जानकारी अनुसार मृतकलाई गोपालधारा निवासी सुरेन प्रधानको रूपमा चिन्हित गरिएको छ। परिवार सूत्रले बताए अनुसार मानसिक रोगी सुरेन प्रधान गत 2 जनवरीदेखि लापत्ता रहेका थिए। सोही दिनदेखि तिनको खोजी सुरु गरिएको थियो, तर आज बिहान खोलामा आउने मानिसहरूले उक्त शव देखेपछि पुलिसलाई सूचित गरिएको थियो। शवलाई पोस्टमार्टमको निम्ति पठाइएको बताइएको छ।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य राजेश चौहानले रङबुल धोत्रिया समष्टि अन्तर्गत धोत्रिया बालासन चियाबारी जुम्ला गाउँ हुँदै घुम जोरबङ्लो समष्टिको तुङसुङ चियाबारीसम्म पुगेर सरकारद्वारा वितरण भइरहेको राशन विषयमा निरीक्षण गरेका छन्। यी गाउँहरूको निरीक्षण गरेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै गोजमुमो केन्द्रीय सदस्य राजेश चौहानले जीटीए चेयरम्यान अनित थापा र गोजमुमो केन्द्रीय अध्यक्ष विनय तामाङको निर्देशनमा सरकारबाट प्राप्त राशन वितरण विषयमा निरीक्षण गर्न आएको बताए। उनले यहाँ आएर हेर्दा मानिसहरू सन्तुष्ट नै रहेको कारण सरकारले तोकेको राशन नै वितरण भइरहेको पनि बताएका छन्।
र हाम्रो धोत्रे एरियामा हामीले जति पनि यो फ्री कस्टको रासिनहरू अहिले इस्यु गरिरहेको छौँ र यहाँ जति पनि सरकारी स्केल अनुसारले आज डिलरहरूसँग पनि राम्रो कन्ट्याक्ट गरिवरी हामीले हाम्रो जति पनि पाउने कार्ड होल्डरहरूलाई उहाँहरूको स्केल मुताबिकले हामीले इस्यु गर्दैछौँ। उहाँहरू पनि खुसी हुनुभएको छ। यस्तो अब कोरोनाको यो भयावह यस्तो महामारीमा जति पनि सरकारले दिनुभएको सहुलियतहरू स्केलहरू हामीले खोज्दै उहाँहरूलाई दिलाइदिँदैछौँ है।
र विशेष आउनुको मूल उद्देश्य जीटीए चेयरम्यान श्रीमान अनित थापा अनि गोजामुमो केन्द्रीय अध्यक्ष विनय तामाङको निर्देश अनुरूप आज यी गाउँहरू आइएको छ। र यो धेरै दिनदेखि बन्द अवस्थामा रहेको चिया बगान र सरकारले दिएको जुन सहुलियत रासिनहरू सठिकसँग पुगेको छ छैन, के कस्ता दुःख सुखहरू के कस्ता छन् उहाँहरूले बुझ्न पठाएका थिए। र आज आएर हेर्दाखेरि यहाँ धेरै ठाउँमा रासिन एमआर सोप डिलर रासिन पनि वितरण गरिरहेको भेट्यौँ। भेट्दाखेरि र त्यहाँ जनमानसहरूसँग पनि बुझ्दा उनीहरू धेरै सन्तुष्ट र जुन चाहिँ यो रासिन सठिकसँग नै 6 किलो चामल, 2.5 किलो गरेर आँटा अनि 3 किलो चिनी 13 रुपियाँ 50 पैसा गरेर दिइरहेको हामीले पायौँ। दिँदाखेरि धेरै सन्तुष्ट उत्तरहरू हामीले पायौँ। र विशेष केही यहाँका कतिपय विपन्न परिवारहरूलाई केही असुविधाहरू थिए रहेछ, उहाँहरूको गुनासो सुनेपछि हामीले एमआर डिलरहरूसँग बस्यौँ र उहाँहरूलाई पनि हामीले गर्दा उहाँहरूको धेरै सहयोग पायौँ र उहाँहरूले पनि ती विपन्न परिवारहरूलाई जसका कार्ड थिएनन् उनीहरूलाई पनि दिए।
लाब्दा विभाग सचेतना समितिले आज लाब्दा विभागमा अस्थायी रूपमा बाँसको गेट लगाएको छ। हाल गाउँमा बाहिरबाट आएर मान्छेहरूले माछा, अन्डा आदि बेच्ने गरेको घटनालाई केन्द्र गरेर कोभिड-19 जस्तो रोगलाई भित्रिन नदिनको निम्ति यो गेट लगाइएको थाहा लागेको छ। यसैगरी लाब्दा विभागमा 23 मार्चको दिन नै सचेतना कमिटी गठन भएर उक्त कमिटीले नै ब्लक लेभलमा आएको चामल गरिब परिवारमा वितरण गर्नुको साथमा गाउँमा पुगेर बिरामीहरूलाई हेर्दै औषधि पनि वितरण गर्यो। यसरी नै उक्त समिति मार्फत आवश्यक काम बाहेक गाउँभित्र कसैलाई पस्न नदिने अनि गाउँवासीलाई पनि बाहिर नगइदिने अपिल गरेका छन्। यदि कसैलाई लाब्दा विभागमा बिरामी परेको खण्डमा उक्त संस्थाले नै औषधि प्रदान गर्ने अनि गरिब परिवारलाई खाद्यान्न नभएको खण्डमा निम्न हेल्पलाइन नम्बरमा फोन गरे खाद्यान्न सामग्री पनि संस्थाले घरमा नै पुर्याइदिने जानकारी संस्थाका संयोजक मोहन सिंहदेनले दिएका छन्। यस संस्थाका सदस्य दिव्य बोमजन मार्फत गाउँका रोगीहरूको बाहिरबाट औषधि ल्याउने व्यवस्था पनि समितिले नै गर्ने भएको हुनाले सबै ग्रामवासीले दिव्य बमजनको नम्बर 9775635462मा सम्पर्क गरिदिने समितिले अपिल गरेका छन्। समितिका संयोजक सुरेन पाखरिनले गाउँका सबैलाई घरभित्र नै बसिदिने अपिल गरेका छन् भने आजदेखि निर्मित गेटमा गाउँलाई सुरक्षा दिन 24 घण्टा दाजुभाइहरू बसेको कारण बिरामी अनि दुध बोक्ने गाडी अनि आवश्यक गाडी बाहेक कसैलाई आवाजावात गर्न नदिने कुरा ग्रामवासीको पक्षमा चमन सिंह प्रधानले बताएका छन्।
र हाम्रो यो जुन लाब्दा हेल्थ एवेरनेस कमिटी जस्तो एउटा बनाएको छौँ हामीले। यो कमिटीको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ जतिजना पनि यो एवेरनेस क्याम्पको जति हामीले यो एवेरनेस बनाएको छौँ, यसमा जतिजना पनि बाहिरबाट मान्छे आउँछ, जस्तै अहिले यो संसारमै महामारी चलिरहेको छ यो कोरोना भाइरसको, साथै भारतमा पनि छरिएर बसेको छ र यस्तो महामारीलाई लिएर चाहिँ हामीले एउटा हेल्थ एवेरनेस लाब्दाको पक्षबाट एउटा बनाएको थियौँ। र यो हेल्थ एवेरनेसको मुख्य उद्देश्य चाहिँ यही हो कि बाहिरबाट जति पनि मान्छेहरू आउँछ, जस्तै हाम्रै मान्छेहरू पनि बाहिर काम गर्नु गएको छ र हाम्रो गाउँदेखि बाहेक अरू मतलब बाहिरको काम गर्ने मुस्लिम दाजुभाइहरू, बिहारी दाजुभाइहरूदेखि लिएर थुप्रै थुप्रै जातिको दाजुभाइहरू यहाँनिर आएर घर बनाउने काम, बाटो बनाउने कामहरूमा काम गरिरहेछ र उनीहरूलाई त लकडाउन गरेर यहीँ राख्ने होइन, लकडाउनभित्र उनीहरूलाई यही मङ्पुमै शरण दिएर राख्ने, उनीहरूलाई खानपिनको व्यवस्था गर्ने, यो कुरा एउटा मुख्य उद्देश्य लिएर यो लिएर गरेको थियौँ।
यो हामीलाई कुनै पनि हिरोइजम गर्न यहाँ हामी निस्केको छैनौँ। यहाँ हामी जस्तो सचेत मान्छेहरू आज क्वारेन्टाइनमा बसेर घरमै बसे र अरू जो पनि हामीले सम्झाउन नसक्ने व्यक्तित्वहरू यसरी घुमिरह्यो भने हामी जुन क्वारेन्टाइनमा बसेको हामी व्यक्तिहरू छौँ उहाँहरूलाई यो कोरोना भाइरस सङ्क्रमण हुँदैन भन्ने कुनै पनि यहाँ ग्यारेन्टी नहुँदा हामी यहाँनिर आज सचेत युवाहरूलाई लिएर दुई चारजना हामी यसरी च्यानलद्वारा तपाईँहरूलाई भनिदिन्छु। र विशेष कुरा यहाँबाट के भन्न चाहन्छु भने अस्ति पनि यो कुरा सार्वजनिक हामीले गरेकै हौँ र तपाईँहरूलाई यो खोकी मार्गी जस्तो दबाईको सामान्य दबाईहरू हामीले यो हेल्थसित संलग्न व्यक्तिहरू लिएर हामीले गाउँ गाउँमा हामीले बाँडिसकेका छौँ। तथापि तपाईँहरूले जति पनि अहिलेसम्म तपाईँहरूको जुन चाहिँ एउटा जटिल एउटा समस्या लिएर जस्तै प्रेसर, सुगर र अन्य तपाईँको जटिल बिमारीहरूको जुनै पनि दबाईहरू खानुहुँदैछ महिनावारी, त्यसको निम्ति तपाईँहरूले सोझै सम्पर्क गर्नु सक्नुहुन्छ दिव्य बमजनसँग र उहाँको नम्बर यहाँ रहेको छ 7001238160। Repeating one more 7001238160। र तपाईँहरूले सोझै सम्पर्क गरेर तपाईँले कुनै किसिमको पनि तपाईँको बिमारीको दबाई तपाईँले त्यहाँनिरबाट हासिल गर्न सक्नुहुन्छ।
डुवर्सको विभिन्न गाउँहरूमा आज आइतबारे हाट लाग्ने दिन, तर लकडाउनले गर्दा हाट बजार कम भए तापनि कतिपय ठाउँहरूमा सामाजिक दूरीको नियमलाई पालन गर्दै पातलो हाट लागेको थियो। यसै क्रममा आज कालचिनी खण्डको भारत भुटान सीमान्तमा अवस्थित सेन्ट्रल डुवर्स चियाबारीमा पनि हाट लाग्ने दिनमा हाटे वाहनहरू हाटखोला पस्न अघि ब्लिचिङको स्प्रे गरेर मात्र छिर्न दिइएको थियो। कोभिड-19 को निम्ति सचेतना गर्दै आइरहेको सेन्ट्रल डुवर्स चियाबारीका समाजसेवी मदन कुमार लामा र चुवापाडा ग्राम पञ्चायतका उपप्रधान राजेन लामाको विशेष अगुवाईमा सेन्ट्रल डुवर्स चियाबारी क्षेत्रमा लगातार सचेतना साथै आवश्यक परिवारलाई खाद्यान्न उपलब्ध गराउने प्रयास चलिरहेको बीच आज पनि दुवै समाजसेवीहरूको पहल औ स्थानीय युवा स्वयंसेवकहरू उर्गेन लामा, सुमित लामा, सलमान थापा, गगन प्रधान, मनोज लामा, दीपराज प्रधान आदि युवाहरूले सेनिटाइजेसन कार्यसँगै हाट व्यवसायीहरूलाई सामाजिक दूरीको नियम पालन गर्ने साथै मुनाफा खाएर सामान बिक्री नगरिदिने आग्रह पनि गरेका थिए। समाजसेवी मदन कुमार लामाले हरसम्भव क्षेत्रमा कोरोना आतंकबाट बाँच्न सचेतना साथै लकडाउनको नियम पालन गराउन आफूहरू लागि परेको जनाएका छन्।
र विशेष हामी जम्मै जान्दछौँ अहिलेको जुन कोरोना भाइरस सङ्क्रामक रोग जसलाई हामी महामारी भनेर हामी आफै आफैमा आतङ्कित भइरहेका छौँ र आतङ्कित रहे तापनि आज हामी जुन सरकारी निर्देशअनुसारको लकडाउनलाई पालन गर्ने प्रयासमा हामी बाँच्नेपट्टि चेष्टा गरिरहेका छौँ। अनि त्यसमध्ये विशेष कुरा जुन आज लकडाउनको निर्देशअनुसारको कतिपय कुराहरूलाई ध्यानमा राख्दा पनि जुन चाहिँ हामी मान्छेको माझ, हाम्रो समाजमाझ हामीलाई कतिवटा खाद्य सामग्रीहरूको अति नै आवश्यक परेकोले गर्दाखेरि यस्तो कुराहरूलाई पनि हामीले ध्यानमा राखेर नियन्त्रणमा राखी यसलाई हामी आफै हाम्रा युवावर्ग जुन चाहिँ जसले आज सामाजिक स्तरमा यो कुरालाई गरेर उनीहरूले सेनिटाइजेसन गरेर सुरक्षित गराउन र हामी मान्छेलाई बचाउनपट्टि लागिरहेका हौँ।
प्लुङदुङ तरुण संघ तथा मोटर सिन्डिकेट प्लुङदुङको संयुक्त तत्वाधानमा तथा सोनादा पीएचसीका डाक्टर पेमा वाङदीको विशेष सहयोगमा प्लुङदुङ भोटिया गाउँ, गोल्डन गाउँ, लेप्चा गाउँ, डाकबङ्गलो आदि क्षेत्रमा सेनिटाइज गरिएको तरुण संघका सचिव राजुला शेर्पाले बताएका छन्। मिलन जीवन ज्योति समाज, मिलन परिवार समाज, निज गाउँ अनि छत्रमानधुरा समाजको संयुक्त सभामा आफ्नो गाउँ सुरक्षित राख्ने दायित्व समाजका प्रत्येक सदस्यवर्गको रहेको स्पष्ट अडान लिएको छ। स्मरण रहोस्, विगत 21 मार्चको दिन स्थानीय अनिल मगरकी पत्नी सिङ्गापुरबाट आएकी थिइन् भने उनको आगमनले गाउँमा अफवाह फैलिएको थियो। उनी स्वास्थ्य नै थिइन्, साथै स्वास्थ्य कर्मीहरूले परीक्षण गरी 14 दिन घरमै बस्ने जनाएपछि आज समाजको संयुक्त सभामा अनिल मगर सपत्नी अब गाउँघरमा हिँडडुल गर्न सक्ने घोषणा गरियो। मिलन जीवन ज्योति समाज मानेडाँडाका सभापति सिके तामाङको सभापतित्वमा सम्पन्न उक्त सभाले विशेष अडान राख्दै आगामी लकडाउन खोलिएपछि जति पनि स्वदेश विदेशमा रहेकाहरू आफ्नो घरमा फर्कन्छन् भने उनीहरूको दायित्व आफ्नो गाउँ समाज परिवारलाई सुरक्षित राख्नु रहेको बताए। समाजका सचिव विकास थापाले समाजको अडान पठन गरे पश्चात अन्य समाजका पदाधिकारीवर्ग साथै प्रतिनिधिहरूले सहमति जनाए।
सामाजिक दूरी पालन गर्दै बसेको आजको सभाले अब उपरान्त बाहिरबाट आउनेले पनि सेल्फ क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने बताएका छन्।
आज म आएको 16 दिन भयो। मलाई यसो कुनै बिमारी छैन। म आइसोलेट भएर 14 दिन बसेको थिएँ र केही यस्तो रोगहरू छैन मसँग।
र उहाँ आउँदा चाहिँ हाम्रो यहाँ गाउँघरको मान्छेहरूले रोग लिएर आयो भनेर विभिन्न हामीलाई यस्तो अफवाहहरू फैलाइदियो र आज 16 दिन पुग्यो। 16 दिन पुग्दा पनि हाम्रो एकदम ठिकै छौँ, हो, एकदम ठिकै छ, केही रोग राग छैन।
अलिक यसो गरेर अँधेरो भएन।
र यो जति पनि अफवाह फैलाएको छ, यो जति पनि अफवाह फैलाएको छ उहाँ यो चाहिँ हामीले अब समाजलाई भनेर यो बिमार छैनौँ हामी भनेर चाहिँ हामीलाई समाजमा हामीले एउटा मिटिङ राख्यौँ र यो चाहिँ अब छैन नै भन्ने चाहिँ हामीले प्रुभ गरेको हौँ।
र हाम्रोमा एउटा नानी यसरी आएको थियो र उहाँको हामीले 14-15 दिन क्वारेन्टाइन राखेर चाहिँ उहाँको सबै स्वास्थ्य चेकचाक गरेर चाहिँ उहाँ चाहिँ अब ठिक भएको मानिलिन्छौँ। अनि तिनै गाउँको प्रेसिडेन्ट सेक्रेटरी सबैसँग बातचित गरेर चाहिँ उहाँलाई चाहिँ अब उसो सार्वजनिक सबैसँग हेलमेल मेलमिलाप हुनु पाओस् भन्ने आज हामीले घोषणा गर्दछौँ।
प्रशासनिक पहलमा विभिन्न सहर र बजार क्षेत्रमा कीटनाशक वा फिनाइल स्प्रे गर्ने क्रमबीच आज अलिपुरद्वार सहरमा जिल्ला प्रशासन, अग्निशमन विभाग र जिल्ला पुलिस प्रशासनको संयुक्त पहलमा दमकलको इन्जिनको मद्दतमा व्यापक सेनिटाइजर स्प्रे गरिएको देखियो। उक्त अवसरमा आज अलिपुरद्वार जिल्ला शासक सुरेन्द्र कुमार मीणा लगायत अलिपुरद्वार जिल्ला एसपी अमिताभ माइती, विधायक सौरभ चक्रवर्ती लगायत अलिपुरद्वार अग्निशमन विभागका अधिकारीगणको उपस्थितिमा सहरको कोटमोर, बीएस रोड हुँदै चौपती क्षेत्रमा व्यापक सेनिटाइजर स्प्रे गरिएको थियो। यसै क्रममा नै अलिपुरद्वार विधायक सौरभ चक्रवर्तीले मानिसहरू व्यर्थमा घरबाट निस्कन बन्द गर्नुपर्ने र अपरिहार्य काम पर्दा मात्र निस्कने नत्र घरभित्र नै सुरक्षित बस्ने अपिल पनि गरेका थिए। सुकेपोखरी खण्डको राङभाङ ग्राम पञ्चायत अन्तर्गत सियोक पार्मेन 26 ग्राम सांसद 7 का युवा संघले सक्रिय रूपमा अघि आएर कोरोना भाइरसबारे जनसाधारणलाई जागरुक गराउँदै सेनिटाइजर एवं कीटनाशक छर्कने कार्य सम्पन्न गर्यो। यसका साथै गाउँका सम्पूर्ण जनसाधारणलाई सोसियल डिस्टेन्सिङको महत्व बुझाउन र सरसफाईबारे जानकारी गराउन पोस्टर टाँसिएको राजेश भण्डारीले जानकारी दिएका छन्।
हवस् त अहिलेको लागि यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।